हिजोसम्म सबै कुरा आफैले गरिरहेको थिएँ होइन, स्वतन्त्र थिए, कसैको सहयोग चाहिएको थिएन। तर बिहान उठ्दाखेरि त आँखाले धमिलो धमिलो देख्छ, देख्दा पनि देख्दैन, ठोकिएको छ, चोट लागेको छ, पोखिएको छ, केही मेसो पाइरहेको छैन, आँखाको तेज सबै गयो, आँखाले देख्न सक्ने क्षमता नै छैन। त्यस्तो भयो भने तपाईँहरूलाई के हुन्छ, कस्तो महसुस हुन्छ, के गर्न सक्नुहुन्छ, कसरी त्यहाँ पुग्नबाट बच्न सकिन्छ भन्ने कुरा भएर कुरा गरौँ है आज। रिसेन्टली मेरो मम्मीलाई मधुमेह छ, धेरै वर्ष भयो र केही वर्ष अगाडि आँखा पछाडि रगत नसा ब्लक भएर त्यहाँ फुटेर अनि त्यो बिस्तारै सोसिँदै जानु पऱ्यो, सोसिएको थियो अनि ठिकै थियो। अहिले रिसेन्टली 2 महिना अगाडि फेरि के भयो भन्दाखेरि नसा फुटेर त्यहाँ एउटा आँखाभित्र नै रगत पुरै जम्मा भयो फुटेर है। त्यसले गर्दाखेरि उहाँको एउटा आँखाको तेज नै गयो, एउटा आँखा देख्नै नसक्ने हुनुभयो। अब कति समय लाग्छ त्यो रिकभर हुनलाई थाहा छैन, औषधि चाहिँ नि राखेर आइयो, अस्ति सुई लगाएर आँखाभित्र है। तर त्यो कुरा चाहिँ नि याद गर्नुहोस्, अहिलेको सबभन्दा ठुलो अन्धोपन, आँखाको देख्न सक्ने क्षमता जाने एउटा प्रमुख कारण चाहिँ मधुमेह हो। मान्छेहरूको वजन र खाना र जीवनशैलीले गर्दाखेरि के भइरहेको छ, सबभन्दा धेरै मधुमेह भइरहेको छ। हाम्रो शरीरलाई चाहिने भन्दा बढी चिनी खाना बढी प्रयोग गरेर त्यो खाना हामीलाई चाहिने भन्दा बढी खाएपछि के हुन्छ, हाम्रो शरीरले कतै न कतै त राख्नु पर्यो, बोसोको रूपमा विभिन्न ठाउँमा राख्छ। अनि त्यसले गर्दाखेरि तपाईँको मस्तिष्कमा पनि हुन्छ, मुटुमा हुन्छ, फोक्सो के अरे यो कलेजोमा हुन्छ, शरीरको विभिन्न ठाउँमा हुन्छ। र त्यसरी गरेर आँखामा पनि त्यसले त्यो त्यहाँको धमनीहरूमा चाहिँ बिस्तारै ब्लक गर्दै गर्दै गएर है। र अर्को मधुमेहले पनि के गर्छ भन्दाखेरि त्यो मोतीबिन्दु पनि बनाउन सक्छ है। अर्को कुरा चाहिँ त्यो धेरै लामो समयसम्म तपाईँको चिनीको मात्रा धेरै भयो भने, तपाईँलाई चाहिने भन्दा धेरै खाना खानुभयो, तपाईँले शारीरिक रूपमा व्यायाम गर्नुभएको छैन, तपाईँलाई अत्याधिक रूपमा तपाईँको जीवनशैलीमा चाहिँ अचानक परिवर्तन आयो। अहिले सबभन्दा धेरै देखिएको, एकदमै तपाईँहरू सतर्क हुनुपर्ने। अर्कोचोटि तपाईँले एक पन्यो बढी भात राखिदिनु भयो भने कसैलाई भनेको त्यो माया गरेको होइन, त्यो हानि गरेको हो। एउटा चुरोट खान ला, चुरोट खान, अर्को नि चुरोट खान, एक ग्लास अर्को रक्सी खान भनेर दिएको जस्तै बराबर हो के त्यो भनेको। बच्चाहरू पनि अहिले यति धेरै मोटोपन छ, बाहिरको खाना खाने, बाहिरको सबै कुरा, बाहिर हिँड्ने डुल्ने खेल्ने सबै कुरा कम हुँदै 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 गएको छ। शारीरिक व्यायामहरू, शारीरिक रूपमा चल्ने, त्यस्तोले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ तपाईँले अब चिया कसरी छोड्ने होला अथवा म कसरी वेट घटाउने होला भनेर सोधिरहनु भएको छ भने चाहिँ तपाईँहरूले मेरो आँखाको ज्योति गयो भने म के गर्छु, मैले आँखाले देख्न नसक्ने भयो भने मेरो जीवन के हुन्छ, तपाईँलाई के महत्त्वपूर्ण छ, नाति नातिना हुन्छन्, बच्चा बच्ची हुन्छन्, उनीहरूको अनुहारै देख्न सकिएन, चिन्नै सकिएन भने के गर्न सकिन्छ, के हुन्छ तपाईँको? जस्ट सोच्नुहोस् कि हो एकदमै गाह्रो हुन्छ। मैले सबैजनालाई रेस्पेक्टफुली नै भनेको, आँखाको ज्योति गुमाउनु भएको, आँखा देख्न नसक्ने साथीहरूको जीवनलाई हेर्नुहोस्, उनीहरूको पनि कति कठिनाइ छ, कति चुनौती छ। तपाईँले त्यहाँसम्म पुग्नको लागि रोक्न सक्नुहुन्छ भने आजदेखि नै त्यो एक्स्ट्रा चिया खाने अथवा एउटा रोटी बढी खाने, एउटा समोसा बढी खाने, एउटा मिठाई बढी खाने लोभ गर्न छोड्नुहोस्। ए होइन है, यो एउटा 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 थपिँदै थपिँदै गएर चाहिँ मैले देखिरहेका कुराहरू, मैले गर्न सक्ने कुराहरू मैले गर्न सक्दिनँ होला है भन्ने कुरा चाहिँ थाहा पाउनु होला। त्यसरी सम्झिनु के कसरी थाहा पाउने त? मधुमेह तपाईँको छ, तपाईँको मोटोपन भएको छ, अचानक रूपमा तपाईँको जीवनशैलीमा परिवर्तन आएको छ, अझ धेरै त हाम्रो विदेशमा जानुभएको छ, एउटा काम गर्नुहुन्छ, आउनुहुन्छ, खाना खाने बित्तिकै सुत्नुहुन्छ है, एक्सर्साइज छैन, पेट यति पट्ट यति आइरहेको हुन्छ क्या, भुँडी हुन्छ नि त्यहाँ, पेटमा मात्र छ क्या सबै त्यो बोसो छ नि तपाईँहरूको, तपाईँ मोटाइरहनु भएको छ। यहाँ भाइहरू लेख्नुहुन्छ मेरो 5 फिट 5 इन्च छु, 75 किलो छु भनेर लेख्नुहुन्छ कि, त्यो त धेरै भयो, अति धेरै भयो क्या, अति धेरै नि त दियोस् त्योहरू भयो। तपाईँहरूले आफ्नो मोटोपनलाई चाहिँ घटाउनु एकदम जरुरी छ। अथवा रक्सी खानुभयो भने त त्यसमा अझ गयो है। तपाईँको मधुमेह चाहिँ नि एउटा प्रमुख कारण हो आँखाको ज्योति जाने, अर्को चाहिँ चुरोट भयो होइन। अनि रक्सी पनि एकदमै, रक्सी चाहिँ नि कि कसरी हो भन्दाखेरि रक्सीले गर्दाखेरि उच्च रक्तचाप हुन्छ, उच्च रक्तचाप पनि हो, हाइपरटेन्सन भन्छ नि। तपाईँको जीवनशैलीलाई पुरै नै मोडिफाई गर्नु एकदम जरुरी हुन्छ। यदि तपाईँलाई जसरी तपाईँको आफ्नो अहिले फङ्सनिङ गरिरहनु भएको छ, जसरी तपाईँले सबै कुरा आफैले गर्न सकिरहनु भएको छ नि, त्यो कुराहरू गर्नको लागि र आँखाको तेज ज्योति नगुमाउनको लागि। त्यसरी नै हाम्रो मुटुलाई पनि हान्छ, किडनीलाई पनि हान्छ, मृगौलालाई पनि हान्छ, मस्तिष्कमा आघात, त्यसरी नै रगतको नसा फुटेर ब्लक भएर तपाईँको एक शरीरको एउटा भागै नचल्ने, बोल्दै नसक्ने, त्योहरू पनि हुनसक्छ है।
त्यो कुराहरू चाहिँ याद गर्नुहोस्। यो मधुमेह भनेको एकदम डरलाग्दो रोग हो है, समस्या हो। यो केले गर्दाखेरि हो भन्दाखेरि यो मधुमेह, उच्च रक्तचाप भनेको चाहिँ नि लाइफस्टाइलको डिजिज हो क्या। हाम्रो शरीरको, हाम्रो जीवनशैलीको ले ल्याएको निम्ति आएको रोग हो। अब यसमा अब यो आँखाको त कसरी थाहा पाउनु त भन्दाखेरि तपाईँलाई डायबिटिज भएको छ, मधुमेह, तपाईँको ब्लड सुगर त तपाईँले वर्षमा एकचोटि दुईचोटि हेरिकन तपाईँको कति वेट छ के छ तपाईँको डक्टरसँग सल्लाह गर्नुहोस्। गरेर हेर्दाखेरि चाहिँ तपाईँको ग्लुकोज कस्तो छ, तपाईँलाई डायबिटिज भएको छ कि छैन हेरेर, अनि आँखा जचाउन जानुहोस् रेगुलरली, महिनामा वर्षमा कस्तो छ तपाईँको आँखा पछाडिको पर्दामा चाहिँ नि रगतहरूको त्यो धमनीहरू कस्तो भइरहेको छ तिनीहरू हेरेर कतै तपाईँलाई रिस्क छ कि, त्यो कसरी रिस्क घटाउन सकिन्छ भन्दाखेरि शारीरिक व्यायाम भइहाल्यो, अर्को चाहिँ नि आफ्नो शरीरले भ्याउने मात्रै के फेरि हो है धेरै कस्तो। अनि अर्को चाहिँ ब्लड सुगर कन्ट्रोल गर्ने, वेट वजन तल राख्ने, खाना कार्बोहाइड्रेट चिनी धेरै नखाने, चिनी धेरै खाएर चाहिँ नि सबभन्दा धेरै चिनी धेरै खाएपछि जिउमा जताततै लाग्ने भयो होइन। अनि चुरोट, धुम्रपान, रक्सी हुन्छ नि, मद्यपान, यिनीहरूको खपतहरू सबै कुरा गर्दै नगरेको राम्रो के। यो धेरै खालको हुन्छ, अति नै धेरैचोटि भइराख्यो। यो हेरिकन कस्तो हुन्छ भन्दाखेरि यो रगत फुटेपछि कति समयमा चाहिँ एब्जर्ब हुन्छ, कतिमा चाहिँ नि यो धेरै समय लाग्छ, अथवा धेरै सुन्निएको सुन्ने भयो भने चाहिँ पुरै देख्नै नसक्ने पनि हुन्छ कि। अहिलेको सबभन्दा धेरै मैले कति धेरैजनाको लाइसेन्स, ड्राइभिङ गर्ने लाइसेन्स जान्छ, किनकि आँखाले देख्न नसक्ने भएपछि सबै कुरा घुम्यो नि, आफ्नो जीवन एउटा खालको थियो जीवन, अब अर्को खालको भयो नि त होइन। आज नै तपाईँले लागि आफूलाई म कहाँ देख्न चाहन्छु भन्ने कुरा चाहिँ नि याद गर्नुभयो भने धेरै कुरा तपाईँले रोगहरूबाट आफूलाई आफूलाई बचाउन सक्नुहुन्छ। त्यही भएर यो आँखामा रगत जमेर रगत धमिनी फुटेर आँखाको ज्योति नै नजानी, देख्नै नसक्ने हुन सक्ने सम्भावना जोखिममा पनि हुनसक्छ, तपाईँले याद गर्नु भएन, ध्यान गर्नु भएन भने है। यो कुराहरू चाहिँ याद गर्नु है। अब तपाईँले आँखा धमिलो देख्न थाल्नुभयो, यो केही छ नि आँखामा अब चट्याङ परेको जस्तो उज्यालो आयो जस्तो भयो भने, अथवा आँखा हेर्दाखेरि कालो धब्बा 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 देखियो भने होइन, कुनै रङहरू चिनाउन गाह्रो भयो, कुनै सामानहरू केही कुरा हेर्दाखेरि देखिएन भने, अनि कतै हेर्दाखेरि ए धब्बा धब्बा के हेर्दाखेरि देखिएको छ भने होइन, बिचमा ब्लक भएको जस्तो भयो भने, अनि केही पनि देखिएन भने चाहिँ नि ए यो समस्या भयो कि भनेर तुरुन्तको तुरुन्तै र उपचार गर्यो भने चाहिँ कम हुने, निको हुने, समय लाग्ने, पूर्ण रूपमा निको हुने होला नहोला आफ्नो ठाउँमा छ, सम्बन्धित डक्टर विशेषज्ञकोमा गएर जचाउनु होला। तर मैले यो किन लिएर आएको भन्दाखेरि तपाईँहरू धेरैजनाको समस्या चाहिँ नि वजन धेरै छ, मधुमेहको रोग लाग्छ। मधुमेह भयो भने चाहिँ धेरै खानामा मेन कुरा खाना धेरै र जीवनशैलीलाई तपाईँले मोडिफाई नगरिकन हुँदैन। यो कुराहरू चाहिँ याद गर्नु एकदम सबभन्दा ठुलो बर्डन चाहिँ यसले हुन्छ है। अहिलेको काम गर्न सकिँदैन, आफूले गरिरहेको अर्को मान्छे आउनु पर्यो टेक केयर गर्नलाई। अर्कोचोटि रोटी खाँदा, अर्कोचोटि मिठाई खाँदाखेरि, अर्कोचोटि तपाईँले भात मात्र खाँदाखेरि भन्छ, कार्बोहाइड्रेट चिनी मात्र खाँदाखेरि क्या सक्नुहुन्छ भने गेडागुडी खानु है। अब माछा मासु नखाने मान्छेलाई गेडागुडी ब्यालेन्स्ड, तरकारी धेरै, त्यसरी खानु होला है। यो कुराहरू चाहिँ याद गर्नु। पिठो सकभर पिठो नखाएको राम्रो, चाउचाउ हुन्छ नि तारेको कुराहरू, अनि कोलेस्ट्रोल अथवा बोसो धेरै भयो भने त हुने हो नि सबै कुरा। तपाईँले चिनी धेरै खानुभयो भने त्यो बोसो भएर बस्छ के शरीरमा, त्यो बोसो कसरी घटाउने भन्दा चिनी कम गर्ने